नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनुपर्छ रवि। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटपछि उनले आफ्नो एक्समा प्रधानमन्त्री मोदीसँग करिब एक घण्टा लामो फलदायी र सार्थक संवाद भएको उल्लेख गर्दै यस्तो बताएका हुन्। उनले नेपाल र भारतले विगतका सीमितता र अवरोधहरूलाई पार गर्दै विकास, साझेदारी र आपसी विश्वासमा आधारित नयाँ सम्बन्ध निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री मोदीको दृष्टिकोणसँग आफू सहमत रहेको उल्लेख गर्दै उनले साझा सभ्यतागत सम्बन्ध, डिजिटल करिडोर र सहज तथा निर्बाध सम्पर्क विस्तारका माध्यमबाट दुई देशबीचको सहकार्यलाई नयाँ उचाइमा पुर्याउन सकिने बताएका छन्। सभापति लामिछानेले नेपाल र भारत बीचको साझेदारीलाई प्रगति र पारस्परिक विश्वासमा आधारित बनाउने सम्भावना रहेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी ती सम्भावनाहरूलाई व्यवहारमा रूपान्तरण गर्न प्रतिबद्ध रहेको पनि बताएका थिए। सो क्रममा नेपाल भारत सम्बन्धलाई विगतका सीमितताभन्दा माथि उठाउँदै विकास कूटनीतिको नयाँ युगतर्फ अघि बढाउने दृष्टिकोणबारे विस्तृत छलफल भएको पनि उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मुलुकमा सुशासन स्थापनाका लागि सरकारले गर्ने संविधान सम्मत र कानुन सम्मत सबै प्रयासहरूमा नेपाली काङ्ग्रेसको पूर्ण सहयोग रहने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित ग्रीन टेबल कार्यक्रममा बोल्दै सभापति थापाले सुशासनको मागलाई लिएर युवाहरूले भदौ 23 र 24 गते आन्दोलन समेत गरेको स्मरण गर्दै सुशासन स्थापनाका लागि सरकारले अघि बढाउने सबै वैधानिक कदममा काङ्ग्रेसको 100% साथ रहने स्पष्ट पारे। उनले वर्तमान सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको उल्लेख गर्दै आफू तथा नेपाली काङ्ग्रेसका सबै सदस्यले आफ्नो सम्पत्ति विवरण बुझाउने जानकारी दिए। केही पूर्व न्यायाधीश, विभिन्न राजनीतिक दलका नेताहरूले विवरण नबुझाउने अभिव्यक्ति दिएको प्रसङ्गमा उनले काङ्ग्रेसको कुनै टिप्पणी नरहेको उल्लेख गरे। सभापति थापाले आयोगले सम्पत्ति छानबिनको प्रक्रिया निरन्तर र निष्पक्ष ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिए। साथै आयोगले गर्ने काम कारबाहीको स्वच्छता, पारदर्शिता र विश्वसनीयतामाथि कुनै प्रश्न उठ्न नहुने बताउँदै त्यसतर्फ विशेष ध्यान दिन सरकारलाई आग्रह गरे। उनले सुशासन, पारदर्शिता र जवाफदेहीको पक्षमा काङ्ग्रेस सधैँ उभिने उल्लेख गर्दै कानुनी प्रक्रिया र संवैधानिक व्यवस्था अनुरूप अघि बढाइने सुधारका कार्यक्रमहरूलाई पार्टीले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
अब सुदनजीको जो कुरा छ, गैँडाको खाकको सन्दर्भ अथवा के के सन्दर्भ भित्र परेको भनेर चर्चा पनि व्यापक भयो र उहाँको मन्त्री भए पछाडि सांसदको उम्मेदवार हुँदा र मन्त्री भए पछाडिको सम्पत्ति विवरणमा निकै ठुलो सम्पत्ति लुकाएको कुरा पनि देखियो। हदबन्दीभन्दा बढी 238 रोपनी जग्गा, ताकि उहाँको बुवाले मैले चाहिँ भारी बोकाएर टुरिस्टहरूको चाहिँ भारी बोकेर छोरालाई पढाउन नसकेर माइतीमा राखेर छोराले इङ्ग्लिस बोल्दैदेखि गजब हुन्थ्यो भनेर उसको हजुरआमाले पढाएको भन्ने अभिव्यक्ति दिइरहनु भएको थियो। उहाँको पिताको सन्दर्भमा चाहिँ नि अब दीपक भट्टलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा उनका मान्छे उनीद्वारा संरक्षित उनको चाहिँ नि के अरे बेडरुममा पहुँच्थ्यो भन्ने जुन एउटा प्रोपोगान्डा र भाष्य बनाइएको थियो, पछि छानबिन गर्दै जाँदा त दीपक भट्टसँगको सहकार्य त कुनै उहाँले नाम लिएका दलका नेता अथवा उनका चाहिँ नि नजिकका मान्छेहरूसँग देखिएन। त्यो त स्वयं सुदनजीकै संलग्नता देखियो, उहाँले नै सेयर किनेको देखियो। अझ उहाँको त मैले अघि पनि भने यी सबै कुराको छानबिन निष्पक्ष हुने हो भने सुदन गुरुङ फेरि राजनीतिमा टिक्लान् भन्ने मलाई लाग्दैन। उनी कारवाहीको विषय हो। त्यसमाथि पनि मानव अधिकार आयोगले टिओबीको परिचालनदेखि लिएर 24 गतेको आगजनी लगायतको घटनामा चाहिँ सुदन गुरुङ एउटा मुख्य पात्र भनेर दिइसके पछाडि मलाई लाग्छ कि सुदन गुरुङ अब राजनीतिक रूपमा अथवा फेरि मन्त्री भएर उनको राजनीतिक पुनरागमन होला जस्तो मलाई लाग्दैन। राष्ट्रपाको राष्ट्रवाद चाहिँ कहिले कस्तो लाग्छ भने गाउँघरतिर कस्तो हुन्छ भने एउटा गरिब हुन्छ, एउटा एकदम धनी हाइफाई परिवार हुन्छ, अनि त्यो गरिब चाहिँ रक्सी खाएर के बिग्रिया हुन्छ, अनि बेलुका रक्सी खाएपछि चाहिँ यो सामन्तले मेरो परिवार खतम पार्यो, बर्बाद गर्यो भन्छ, त्यसलाई गाली गर्छ।
खतम पार्यो, बिगारो,
अनि बिहान गएर टाउको कनाउँदै लाउनु हजुर माफ पाउनु, यसो 50 रुपियाँ पाउनु हजुर, हिजो त खाएको थिएँ, खाएको बेला बोली भन्छ।
माफ गल्ती गरेछ हजुर भन्ने।
अब राष्ट्रपाका नेताहरूको चाहिँ राष्ट्रवाद सत्तामा नहुँदा र टिममा हुँदा चाहिँ ठुल्ठुला कुरा गर्ने, अनि फेरि टाउको कनाउँदै लाउनु हजुर माफ पाउनु हिजो गल्ती भयो भन्ने खालको वेमा गयो भने चाहिँ यो चाहिँ नेपालको हितको निमित्त निकै चिन्ताको विषय हो।
आज नेकपा एमाले विकास निर्माण गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले काम गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले भ्रष्टाचार गर्यो भन्ने आरोप लागेको छैन। स्टेप डाउनका विषयहरू हेर्नुहोस्, यति धेरै गतिविधि हेर्नुहोस्। एमाले एउटा आरोप लागेको छ, त्यो हामी स्वीकार्छौँ। अलिक दम्बी घमण्डी अलिक चुच्चो भन्ने आरोप लागेको छ, त्यो स्वीकार्छौँ हामी। तर नेकपा एमाले अब आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपीओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ, यो युटर्न हुन्छ। नेकपा एमालेको पक्षमा न्युज लेख्दा न्युज चल्ने भयो। आज नेकपा एमालेको पक्षमा न्युज बनाउँदाखेरि भाइरल हुने भयो, न्युज चल्ने भन्ने गरी हामी जनताको भावना अनुसार, जनताको चाहना अनुसार पार्टीलाई पूर्ण रूपले नयाँ गतिमा लगेर अगाडि बढ्ने गरी काम गर्नेछौँ।
यो चल्नेको कुरा।
फेसन छ, चलन छ, तिमीहरूले यति वर्षसम्म गरेनौ, किन प्रश्न गर्ने? यही प्रश्नमा उत्तर छ भने किन दुई तिहाईको आवश्यक पर्यो त? दुई तिहाई के का निम्ति?
काफ्लेले तिनीहरू माथि राख्ने माइक यार।
जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन, दुई तिहाई के का निम्ति? र विभिन्न विषयमा जस्तै संसदले उठाएका गृह मन्त्रालयका र अन्य प्रधानमन्त्रीसँग रहेको मन्त्रालयको विषयमा जवाब, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय र प्रधानमन्त्री स्वयंले संसदमा अनिवार्य उपस्थित भएर दिनुपर्ने विषयहरूमा पनि प्रतिपक्षले पटक पटक प्रश्न उठाएको छ। एकातिर प्रधानमन्त्रीजी जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ। त्यत्तिकै विषयमा त्यस्तै प्रश्नहरू छन्। काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न त। हिजो हामीले फेरि भनेका छौँ, फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ, हामी कुन समयमा जवाफदेही थिएनौँ। हामीले आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएनौँ। हामीले गरेका विकास निर्माणका विषयहरू हेर्नुहोस्।
प्रधानमन्त्री बालेन्द्र शाह नाकमा टिमुर लगाएर संसदमा उपस्थित भएर जनतासँग सार्वजनिक रूपमा माफी माग। तिम्रो लम्पसारवादी अभिव्यक्ति फिर्ता ल्याऊ, जनतासँग माफी माग र हाम्रा मिचिएका भूमिहरू फिर्ता गर्ने प्रतिबद्धता जाहेर गर। हाम्रा शहीदहरूका अगाडि माफी माग, वीर भक्ति थापाहरू, बलभद्र कुँवरहरूसँग माफी माग, अमरसिंह थापाहरू, भीमसेन थापाहरूसँग माफी माग र भन, मैले स्टन्ट देखाउनका लागि गल्ती गरे, गल्ती बोले, आत्मसमर्पणवादी चिन्तनबाट ग्रसित भएर गल्ती बोले, म यो बोलीलाई फिर्ता लिन्छु भन जनतासँग माफी माग, संसदको रोस्टममा उभिएर माफी माग, लिखित रूपमा माफी माग। जनताले त्यसपछि जनताले के गर्छन्? यदि तिमीले माफी माग्न तयार भएनौ भने नेपाली जनता आफ्नो स्वाभिमान गुमाउन तयार छैन। आफूलाई विष्णुको अवतार ठान्ने राजालाई नारायणहिटीबाट घिसारेर ज्ञानेन्द्र शाहलाई नागार्जुनको जंगलमा पुर्याएको नेपाली जनतालाई बालेन्द्र शाह जस्ताहरूलाई घिसारेर फेरि किनारा लगाउने कुरा कुनै ठुलो कुरा होइन। धेरै नचम्के हुन्छ, धेरै नबम्के हुन्छ। नेपाली जनताका अगाडि कुनै पनि शासकको केही चलेको छैन। हिजो बेलायती साम्राज्यवादका विरुद्ध लडेको, हिजो भारतीय विस्तारवादका विरुद्ध निरन्तर लडिरहेको नेपाली जनताका लागि तिनका गुलाम।